नाङ्गै बनाएर
कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
अब त
यो ओम प्रकाश, यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर।
यति तपाईँहरूलाई चित्त
8 बजेसम्म पनि स्ट्याम्प हानेर ल सिग्नेचर गर्छु रे। त्यस्तो सिग्नेचर कस्तो रहेछ हौ हाम्रो आमाको त।
भेट्दाखेरि किन चुप लाग्नु भयो त? त्यतिखेर
कस्तो रहेछ त आमा त, आमा भने त बाफरे।
त्यतिखेर झुटो आश्वासन दिएर हामीलाई बोलाउनु भयो आज।
के गर्नु, हामीलाई माग बुझेको छैन। तिमीहरूलाई म केही गर्दिनँ भन्दै थिएँ। हामी आफ्नो बच्चाको आफै गर्थ्यौँ नि।
हरेक
हामीले मन्त्री माग्न आएको यहाँ।
किन तर्साउनु ल्याएको? हामीले केही गरेका छौँ?
मन्त्री माग्न आएको हामी यहाँ।
चिसीको छोको छौँ, हाम्रो जायज माग राखेर किन तर्साएको?
किन यस्तो?
तिमीहरूलाई चाहिँ तेरो भाइ सर बनाउँछु भन्न खोजेको हो।
त्यो हामीले अघि त्यो कसैले ढुङ्गामुढा गरेका छौँ भने सुरक्षा मात्रै ढुङ्गामुढा गरेका छौँ भने
त्यही गर्न खोजेको हो क्या? दमन गर्न
गर्ने के गर्ने अब? दमन गर्नु सट्टामा मैले हिजै सक्दिनँ, तपाईँहरूको माग म पुरा गर्न सक्दिनँ, मैले हात उठाइदिएँ भने हिजै उठाइदिए भने त हुन्थ्यो नि।
बरु आनन्दसँग तपाईँहरूको मन्त्री गठन गर्नु, जे गरोस् सबै गर्नु, आफ्नै भुवाइमा जान्थ्यो नि।
हिजो अनि आजै बरु हामी आफ्नो तालले आफ्नो बच्चा एकदम अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
चाडपर्वको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु।
तपाईँहरूले हटाउनुहोस् नहटाउनुहोस्, हाम्रो माग पुरा नहुन्जेल हामी यहीँ बस्छौँ।
यङ जेनेरेसन मरेर बसिरहेछ छैन।
सक्नुहुन्छ भने गोली हान्नुहोस्, मार्नुहोस्, छोरा त मऱ्यो, म मरन
लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी रहेछन्। मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बुढा पाखाली बनाएको होइन रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
यहीँ बस्छु म।
तपाईँ नहाँस्नु त प्लिज, नहाँसिदिनु है प्लिज है। मेरो भाइ बहिनीहरू मरिरहेको छ, तपाईँ हाँस्नु
ढुङ्गा ठाडो पारी पारी।
प्लिज है, नहाँस्नुहोस् है।
यही ट्रेनिङ हो हाँस्छ।
हाँस्ने चाहिँ को हो?
जनताको दुःखमा हाँस्छ।
मेरो अगाडि होइन,
दाइ, तपाईँको छोराछोरी छैन दाइ?
म एउटा हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ भने हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने?
कसलाई खुवाउने दाइ?
हिजोसम्म तपाईँ हामी आएर तपाईँले ल्याएर म गर्छु एकछिन मैले हजुरले नै
तपाईँको त सबै तपाईँले त्यही बुढीको खुट्टामा ढोग्नु भएन।
आज देख्नुभयो सुजन सर, तपाईँले नै अपमान गरे कि गरेनन्?
भन्नुभएको हो कि होइन दाइ, आउँछु भनेर भन्यो होइन न। आज फेरि के र कहाँ राजनीति के खेलाइरहेको छ क्या यहाँ?
तपाईँ हामीले योगदान गरेर यो सत्ता पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के रह्यो?
हामी त द्वन्द्व परिसकेको थियौँ, भइसक्यो, अब हाम्रो बच्चाले पाउने भयो, न्याय पाउने भयो भन्ने भइसक्यो होइन।
हामीले त ल ठिकै छ, मेरो सुजन दाइ तपाईँलाई नै दिए ल ठिकै छ ल, जोसुको होस् जेएनजी जेसुको होस् ल सुजन दाइ अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरामा तपाईँकै टाउको, तपाईँलाई टाउको तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकिहिँड्ने
अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने कि? अब कसलाई अब त फेरि टुहारो भयो कि कसलाई?
यही राष्ट्रले 7 घन्टा बेवारिसे छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेको छ शहीदको परिवारलाई छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
क्या दाइ।
आज 7 दिन भयो, सुरुको दिन अहिले मलाई के अनुभव अनुभूति भइरहेको छ कि सुरुमा जहाँ थियौँ नि
हिजो पोलिटिक्समा लानुको लागि सत्ता
त्यसै के उसमा छ क्या।
हामी त्यहीँ नै आयौँ कि सुरुमा जहाँ थियौँ नि हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ कि।
तपाईँको छोरा यहाँ मऱ्यो भने के गर्नुहुन्थ्यो दाइ? त्यो जुङ्गा त बटारेर बस्नु, त्यो ठुस्स परेर होइन बस्नुहुन्थ्यो होला।
होइन, उहाँहरूसँग
होइन, अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के।
कसैको त्यस्तै हुन्छ, उहाँको
अहिले त छैन त, अहिले त छैन त। सुजन दाइले भनिसके जस्तो छैन त।
अहिले कसैले हामीलाई रोक्न सक्दैन।
नाङ्गै बनाएर
जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
हिजो हाम्रोहरूले चाहिँ
टुङ्गासक्यौँ कि अब त
टु मच फ्रस्ट्रेसन
यो ओम प्रकाश, यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
रातारात गरेर आयो हामी, कर्मचारी छैन रहेछ, घर घर
राताराति स्ट्याम्प लगाएर हेर्नु,
त्यो
यसरी
बोकेर आयो।
स्ट्याम्प पेपर बलिरहेको छ क्या, अझ पेपर पनि
घर घर गएर लाएर लिएर आएको।
अझ यहाँ
बलिरहेको छ के,
अब कति बजे 10
आएर आज हुँदैन।
यो बनाउनलाई मात्र 5 घन्टाभन्दा बढी लाग्यो होला हामीलाई।
बज्छ, आमा बाउले बत्ती निभाएर धपाएको दाइ भित्रबाट।
5 घन्टा लाग्ला नि यो बनाउनलाई मात्रै।
पेपर पनि बलिरहेको छ क्या। स्टिल पेपर बोल्दा बोल्दाखेरि पनि यस्तो छ,
त्यो सिमेन्ट आश्वासन किन देखाएर करार ल्याउनु पर्यो?
यो बाध्यता हुँदैन।
बसेर मजाले।
कहाँ भोलि, आज भोलि त आउने
अब भोलि त हाम्रो त बालबच्चा।